मृगौलाको पत्थरी कहाँ अड्किएको छ, यही कुराले निर्धारण गर्छ त्यो आफै झर्छ कि अपरेसन चाहिन्छ। यदि मृगौलाको पत्थरी मूत्रवाहिनी नली, जस्तै हामी युरेटर भन्ने गर्छौँ, त्यही युरेटरको तल्लो भागमा पुगेको पत्थरी, विशेष गरेर मूत्राशय नजिक लोयर युरेटर अर्थात् युरेटेरो भेसिकल जङ्सनमा आएको पत्थरी अरू ठाउँमा भन्दा अलि चाँडो निस्किने गर्दछ, किनभने यो भागबाट पत्थरी सिधै पिसाबसँग बाहिर निस्कन सक्छ। यदि मृगौलाको पत्थरीको साइज 5 mm भन्दा कम भए झन् सजिलै झर्छ। तर युरेटरको बीच भाग, जसलाई हामी मिड युरेटर भन्ने गर्छौँ, त्यो बाटो अलि साँघुरो हुन्छ, त्यसैले कहिलेकाहीँ अड्किन सक्छ, तर अझ पनि झर्ने सम्भावना हुन्छ। जब मृगौलाको पत्थरी मृगौलाभित्रै छ, विशेष गरेर अप्पर युरेटर मृगौलाबाट निस्किने सुरुवाती भागमा छ भने ढिला निस्किने वा निस्किने गाह्रो हुन सक्छ, किनभने पत्थरी तल झर्न समय लाग्छ। अझ आकार ठुलो भए झर्न सक्दैन। धेरै अवस्थामा उपचार औषधि वा सर्जरी चाहिन सक्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ साइज नै सबैभन्दा ठुलो फ्याक्टर हो। यदि मृगौलाको पत्थरी 5 mm भन्दा सानो छ भने मजाले पानी पिउँदा पनि प्राय आफै झर्छ। यदि साइज 5 देखि 7 mm को छ भने कहिलेकाहीँ झर्छ भने 7 mm भन्दा ठुलो भए प्राय औषधि उपचार वा सर्जरी चाहिन सक्छ। यदि असह्य दुखाइ भयो, पिसाब रोकियो वा ज्वरो आयो भने चाहिँ तुरन्त नजिकको डाक्टरकोमा सम्पर्क गर्न सक्नुहुन्छ वा मलाई सम्झिन सक्नुहुन्छ है त। हामीले धेरै मृगौलाको पत्थरी बिना अपरेसन होमियोप्याथिक औषधिहरूद्वारा नै सफल उपचार गर्दै आइरहेका छौँ। म Doctor Rajendra Manandhar, Padmashri Homeopathic Clinic, Pokhara New रोडमा कार्यरत छु। यदि तपाईँलाई पनि अपरेसन नै अन्तिम विकल्प हो भन्न लागेको छ भने एकपटक काउन्सिलिङ र उपचारका लागि भेट्न सक्नुहुन्छ। सानो पत्थरीलाई बेवास्ता नगर्नुहोस्। आजको ढुङ्गा भोलिको अपरेसन बन्न सक्छ। धन्यवाद।